चाहिँ उपपद वेदनीय कर्म, यो चाहिँ दोस्रो जन्ममा फल दिन्छ, अहिले फल दिन्न यसले। अहिले तपाईँ हामीले पुण्य जति गरौँ पाप जति गरौँ यसले अहिले यो जन्ममा फल दिएर हुन्न, यसको समय होइन। उसको समय आफ्नो समय अनुसारले मात्रै फल दिन्छ। यिनी पाँचवटाले पनि यो जन्ममा फल दिन्नन्, यो यसले पनि आखिरीकाले पनि फल दिन्न। यो जन्मको अधिकारी सिर्फ यो एउटा मात्रै हो। किन भन्दा अहिलेको यो तात्तातै फल दिने कुरा हो नि। प्रथम जवन चित्तले मात्रै यो जन्मलाई अधिकार छ, अरूले सक्दैनन्, अरूको मौका होइन, अरूको समय होइन। र दोस्रो जन्ममा चाहिँ फेरि यसले फल दिएर हुन्न, यसको काम छैन। यही जन्ममा जति दियो दियो, दोस्रो जन्ममा यो प्रथम जवन चित्त हौस्यो। दोस्रो जन्ममा कुनले फल दिन्छ त भन्दा उपपद वेदनीय कर्म। कुनले फल दिन्छ? तपाईँ हामीले एक जन्म भरि गरेका कर्म, एक जन्म भरि गरेका कर्म मर्ने बेलामा फल दिने त एउटैले हो। एक मिनटमा कति कर्म भयो भए एक मिनटका कर्म नै गनेर सकिन्न। अघि एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश हुन्छन् चित्त भने एक मिनटमा कति हुन्छन्, एक घण्टामा, एक दिनमा, एक जन्ममा अनुमान लगाउन सकिन्छ त? तर दोस्रो जन्ममा फल दिने एउटै कर्म हो। दोस्रो जन्म उपपद वेदनीय कर्म एउटाले फल दियो, एउटा कर्मले फल दियो भने अरू कर्म जति हौसे के भए? उपपद वेदनीय कर्मका अरू हो के भए? तर यिनी चाहिँ हौसिन्नन्। यिनी पाँचवटा चाहिँ हौसिन्नन्। यिनी चाहिँ अपरापरीय वेदनीय कर्म, के कर्म हो? यिनी चाहिँ हौसिन्नन्। यिनी चाहिँ कतिसम्म फल दिन्छन् त भन्दा निर्वाण नपाउन्जेलसम्म फल दिन्छन्। तृतीय जन्मदेखिबाट फल दिँदै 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 जान्छन्, निर्वाण नपाउन्जेलसम्म फल दिइ नै रहन्छन्। यिनी पाँचवटा चाहिँ अपरापरी अवैधनीय कर्म चाहिँ बीचका यिनी सबै मध्यम अवस्थाका तगडा छन्। त्यसो त यिनी चाहिँ हौसिँदैनन्। यिनी पाँचवटा सबै कहिले हौसिन्छन् त भन्दाखेरि निर्वाण पुगेपछि हौसिन्छन्। निर्वाण पुग्नुभयो भनेपछि त फलको भोग्ने शरीरै नभएपछि फल दिने कर्म पनि हौसे, फल भोग्ने शरीरै नभएपछि फल दिने कर्म पनि निर्वाण पुगेपछि यिनी सबै हौसे। यदि स्रोतपन्न ज्ञानमा पुग्नुभयो, पहिलो निर्वाण स्रोतपन्न ज्ञानमा पुग्नुभयो, दृष्टि र विचिकित्सा हटाउनु भयो भने चार अपायमा फल दिने जति यिनी सबै हौसे। अनागामी ज्ञानमा पुगेदेखि मनुष्यलोक देवलोकमा फल दिने पनि हौसिन्छन्। अरहन्त ज्ञानमा पुगेपछि सम्पूर्ण हौसिन्छन्। अहिले भनेको मोटो हिसाबले बुझ्नुभयो भने यिनी चाहिँ कर्महरू भने फल दिने कर्म। अहिले यही जन्ममा फल दिने चाहिँ दिट्ठ धम्म वेदनीय कर्म। दोस्रो जन्ममा फल दिने उपपद वेदनीय कर्म। उपपद वेदनीय कर्म भनेको आखिरीको कर्म, आखिरीको जवन चित्त हो। यिनी बीचका पाँचवटा चाहिँ अपरापरिय वेदनीय कर्म। यिनी चाहिँ पाँचवटाले सँगै एकैचोटि फल दिन्छन्, सँगै एकैचोटि फल दिन्छन्। यिनको फल चाहिँ बहुत तेजिलो हिसाबले दिन्छन्। यही जन्ममा फल दिने कर्म चाहिँ अलिकति कलिलो छ। कस्तो छ? कलिलो छ। त्यति तेजिलो हिसाबले फल दिन सक्दैन, कलिलो छ। अहिले गरेको यो जन्मको कर्मले यही जन्ममा फल दिन चाहिँ यो कलिलो भएको हुँदाखेरि अहिले ठिक ठिकै फल दिन्छ। किन कलिलो भयो भन्दाखेरि भर्खर कर्म बन्ने चित्त यो पहिलो सुरु भएको, पहिलो भएको हुँदाखेरि दोस्रो पालि त यो पहिलाको आधारले गर्दा यिनी तगडा भए। यसलाई चाहिँ कुनै आधार नभएको हुनाले पालीमा भन्यो भने उपनिश्चय प्रतिहारको आड नपाएको हुनाले यो कमजोर छ। तपाईँहरूले पठामा उपनिश्चय पचयो भन्नुहुन्छ होइन? उपनिश्चय पचयो, उपनिश्चय आधार नपाएको हुनाले, उपनिश्चयको आड नपाएको हुनाले यो कलिलो छ। कलिलो हुँदाखेरि यो चाहिँ अब यही जन्ममा 7 वर्षभित्रमा दियो भने दियो, दिएन भने कलिलो हौसिन्छ। के हुन्छ? हौसिन्छ। किन कलिलो भयो भन्दा जस्तै कि एउटा तपाईँ हामीले एउटा आँपको या कटहरको बुटो रोप्यो भने पनि पहिलो साल फल्दाखेरि त बुटो भर्खर 1-2 साल 2-3 वर्षको भएको बुटो कलिलै छ, पहिलो साल फल्दा अलिक कम्ती नै फल्छ। जब त्यहाँ पछि पछि फल्दै गएपछि अरू अरू सालमा चाहिँ बुटो पनि अलि छिप्पिँदै जान्छ, फल पनि अलि धेरै लाग्दै जान्छ। र अर्को उपमा एउटा दिने हो भने आगाको कोइलो, आगाको कोइलो जान्नुभयो भने आगाको कोइलो एकपल्ट समातेर छोडिदिनुहोस्, समातेर छोडिदिनु बित्तिकै हात पोल्छ कि पोल्दैन? तर छाला लगेको छैन, छाला खान सकेको छैन, पोल्ने काम मात्रै गर्यो। किन? समाउनु बित्तिकै छोडियो नि। तर त्यसले के काम गर्यो भन्दाखेरि भित्रको यो चिसो स्वभावलाई सुकाइदियो। जुन भित्र यो हातमा सोठालाई सुकाइदियो, सुकाइदिँदाखेरि सुकेको फेरि आगोमा पर्ने बित्तिकै के हुन्छ? डढ्छ। जस्तै पहिला चिसोमा त तातो दिन पऱ्यो कि परेन? तातोले सुकाइदियो, अनि सुकिसकेको फेरि छुने बित्तिकै छाला जान्छ। त्यस्तै अब यो पहिलो पाले समातेकाले दोस्रो पाले समाउनको लागि त्यो पहिलो पाले छुँदाखेरिको आगोले तातो मात्रै दियो, सुकाउन मात्रै पायो। दोस्रो पाले छुँदाखेरिकाले छाला लान पायो। दोस्रो पालेको आगोले किन छाला लान सक्यो भन्दा पहिलाको आड पाउनाले। किन पहिलो पालेको ताताले सुकाएको थियो र दोस्रो पालेकाले छाला लैजान सक्यो। बुझ्नुभयो नि? त्यस्तै यो पहिलो पालो उत्पत्ति भएको जवन चित्त कुनै आड थिएन, आडमा हुँदाखेरि भर्खर कर्म बन्ने जवन चित्त भयो, त्यो बिग्रियो। त्यसको आड पाउनाले यिनी चाहिँ तगडा भए, ठुलो काम गर्ने भए। बुझ्नुभयो नि? किन यो पहिलो जवन चित्तको दिट्ठ धम्मको उपनिश्चय आड पाएको हुनाले यिनी पछिका चाहिँ सबै तगडा भएर आए। यिनी तगडा भएको हुँदा यिनको फल चाहिँ बहुतै तेजिलो हिसाबले देखिन्छ। र हो यो पहिलो दिट्ठ धम्म वेदनीय कर्म। तपाईँ हामीले अहिले पुण्य गर्दाखेरि पुण्य चेतना एक पालि भयो एउटो भइगयो, दुई पालि भयो दुईटा पाला, फेरि अलिकति झारेर भन्न पर्यो, घटाएर अहिले उपमा उपमेयले भन्दाखेरि त बुझ्न सजिलो हुन्छ। योगीहरू बुझ्नुभएको छ नि? हो यो पहिलो पालि यिनी चाहिँ कर्म हुने। तपाईँ हामीले पाप कर्म भनिन्छ, पुण्य भनिन्छ। पाप पुण्य कहाँ हुन्छ त भन्दा यही चेतनामा। पाप गर्ने भने के हो? यो चेतना। पुण्य गर्ने भने के हो? चेतना। पाप भनेको केलाई भन्छ भन्दा क्लेशलाई भन्छ। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरेस, मिथ्या दृष्टि, विचिकित्सा, यिनी सबै पाप हो। के हो? हो यो मनमा लाग्यो भन्ने बित्तिकै मनमा पाप लाग्यो। मनमा के हो? मनमा लोभ भयो, लोभ लाग्यो, के लाग्यो? पाप लाग्यो। लोभ लाग्यो, के लाग्यो? लोभ भने अरू हो कि पाप हो? श्रद्धा भयो, पुण्य भयो। श्रद्धा भयो, लोभ लाग्यो, रिस उठ्यो, डाँड भयो, अभिमान चढ्यो, सही नजानेको मन पनि मोह मोह हो। यो शङ्का भएको मन पनि पाप लाग्यो। मनमा यिनी नराम्रो भयो, पाप लाग्यो। श्रद्धा भयो, पुण्य भयो। मनमा शील भयो, पुण्य भयो। राम्रोपट्टि चाहिँ पुण्य भयो। त्यसो हुँदा हो यो मनमा अब पाप लाग्ने पुण्य हुने सबै मनमा हो। एकपालि लोभ भयो भन्ने बित्तिकै यिनी सातवटा एकैचोटि आइगए। लोभ मन भयो, सातवटा एकैचोटि आइगए। प्रथम जवनचित्त, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ, छैटौँ, सातौँ। हो यो प्रथमले यही जन्ममा फल दिन्छ। आखिरीको उपपद वेदिनीय कर्मले दोस्रो जन्ममा फल दिन्छ। बीचका यिनी पाँचवटाले तेस्रो जन्मदेखिबाट मौका परेसम्म निर्वाणमा पुग्नुसम्म फल दिन्छन्। अघि रोपेको आँप यो साल खाइयो, अब त रित्यो के भनौँ, आइसाल फेरि समय पर्दा के हुन्छ? फल्छ। अनि आइसाल पनि खाइयो, बुटो रित्ताइयो, फेरि समय पर्दा के हुन्छ? फल्छ। कति साल फल्छ फल्छ, त्यो बुटाको आयु छौन्जेसम्म फल खान पाइन्छ। त्यस्तै पाप कर्म पनि एउटा बाख्रा काट्यो, के गर्यो? एउटा बाख्रा काट्यो, दसैँ हो भनेर बाख्राको सिकाएर खाने भनेर ल्याएर काट्यो। त्यो बाख्राको शरीरमा भूतला कति छन्? हो त्यति चाहिँ नरकमा भोग्न पर्छ।
अनि त्यति जन्म फेरि काटाइ खानुपर्छ। कहिले बाख्रो भएर काटाइ खाने, कहिले सुँगुर भएर काटाइ खाने, कहिले गोरु भएर काटाइ खाने। त्यति जन्म फेरि के हुनुपर्छ? कहिले मान्छे भएर काटाइ खाने। कोही कोही मान्छेहरू काटाइ खाएर मरेका पनि कैयौँ छन् कि छैनन्? काटाइ खाएर मर्न मन लाग्छ त? काटेर खान चाहिँ मन लाग्छ कि लाग्दैन? अझ कसै कसैले अब बजारका ती कुखुरा कहिले न मैलेका तिनी बासी भयो क्या यिनी रोग हुन्छ, बरु ताजा ताजा खाने नि। कसो अरे? ताजा ताजा खाने नि अरे। अझ अन्त अन्त त थाइमा माछाहरू राखिदिएको हुन्छ जम्मा, अनि त्यो सबै जिउँदा माछा बाँधेर कुन चाहिँ मन पर्यो, यसलाई यो मन पर्यो भने चाहिँ अनि त्यहीँ काटिदिने हो। ताजा ताजा अरे कसो हो? आफूले खाँदाखेरि चाहिँ काटेर काटाइ खाएर मर्ने इच्छा चाहिँ छ त? त्यसो काटाइ खाएर मर्ने इच्छा छैन भने काटेर पनि नखाने, काटेर नखाने, काट्नेतिर मार्नेतिर नलाग्ने। र एउटा बाख्रो काट्यो भनेदेखि त्यसका रौँ जति छन् त्यति नरकमा भोग्नुपर्छ। भोगेर फेरि रहेको फेरि यो विपाकले फेरि जन्मै पछि काटाइ खाँदै काटाइ खाँदै मर्दै, बीचमा काटाइ खाँदै मर्दै, काटाइ खाँदै मर्दै त्यसका रौँ जति छन् त्यति पालि काटाइ खाएर मर्नुपर्छ। भनेपछि त एउटा मार्दाखेरि एउटा, मर्न पर्दा एक पालि हो त, भोग्न पर्दा एक दिन हो त, नरकको आयु त कति लामो छ। र हो यो देशनामा एक उपासकले आफूले मार्ने बेला एउटो, फेरि आफूले भोग्ने बेला त्यत्रो त यो त अलिकति अन्याय भयो होला, अलिकति कसो अरे, अलिकति अन्याय भयो होला, यो त अलिकति दबावाचार्य भएन अरे। अनि मैले पनि उपमा दिएँ, त्यहीँ आँपको बुटो कन्टरको बुटोको उपमा दिएँ। एउटा खोइलो रोपियो, बुटो उम्रे फल लाग्दाखेरि एउटा मात्रै हो त, धेरै फल लाग्छ। एक साल मात्रै हो त, धेरै साल, धेरै सालका जम्मा गर्ने भन्दा फल त कति भयो भयो रोप्दाखेरि। अनि त्यो फलेकालाई पनि अन्याय भयो भन्नुहुन्छ भनेको अब बुझे अरे। बीज नियममा बीज नियम अनुसारको फल भएपछि कर्म नियममा कर्म नियम अनुसारको फल छ कि छैन? पापको त्यस्तो भएपछि पुण्यको पनि त्यस्तै हो। पुण्य एकपल्ट राम्रो तरिकाले ठुलो दान गरिएछ भने देवलोकबाट झट्टै फर्किनै पर्दैन। कति वर्ष हो, कति जन्म हो, देवलोक आयु सकिन्छ फेरि देवता, आयु सकिन्छ फेरि देवता, अनि देवलोकबाट आयु सक्यो फेरि मनुष्यलोक, मनुष्यलोकबाट फेरि देवलोक, त्यस्ता पनि कति छन्। एक भगवान र एक भगवानको शासनको बीचभरि देवलोकबाट नफर्किने पनि छन्। पुण्यको पनि त्यस्तै हो, पापको पनि त्यस्तै हो। पाप कर्मले फल दिइरहेको छ त्यसको मौकामा त्यसरी नै दिन्छ। पुण्यले पनि पुण्य अनुसारको फल दिनै रहन्छ। कर्म नियम के हो? र हो यो दिट्ठ धम्म वेदनीय कर्म भनेको यही जन्ममा फल दिने कर्म, यही जन्ममा फल दिने कर्म। अहिले गर्यो, अहिले गरेको कर्मले यही जन्ममा नै फल दिन्छ। तर यसका काम चाहिँ दुईटा हुन्, यसका काम चाहिँ दुईटा हुन्। यसले अब अहिले जति तपाईँ हामीले पुण्य गरिदिएको छ, धेरै दान पुण्य शील पुण्यहरू गरिदिएको छ भने यही जन्ममा उसले फल दिन्छ। ऊ त अब कलिलो भए तापनि, कमजोर भए तापनि पूर्वका पूर्वका पुण्यहरूलाई स्वागत गरेको हुन्छ। के गरेको हुन्छ? पूर्व पूर्वका पुण्यहरूलाई स्वागत गरेको हुन्छ। जब पुण्य राम्रो भएको ठाउँमा पुण्य आउँछन्, जस्तै कि अब ठुल्ठुलो राम्रो नामी होटल, साफ सफाइ राम्रो छ, बहुत राम्रो सम्पर्क यताउता सम्बन्ध राखे, बोलीचाली सबै थोक राम्रो छ भने राम्रा महाजनहरूलाई स्वागत गरेको हो कि होइन? महाजनहरूलाई के गरेको हो? स्वागत गरेको हो। जुन जग्गामा रक्सी गनाएको छ, जुन ठाउँमा रक्सीका बच्चाहरू ठडिएका छन्, त्यसलाई त्यो चाहिँ कसलाई स्वागत गरेको हो? रक्सी पिउनेलाई स्वागत गरेको हो। उसको स्वागत छ कि छैन? पुण्यले पुण्यलाई स्वागत गर्छ, पापले पापलाई स्वागत गर्छ। यदि अहिले वर्तमानमा पुण्य धेरै गरिएको छ भने पूर्व पूर्वका पुण्यलाई के गरेको छ? पूर्व पूर्वका पुण्यलाई स्वागत गरिरहेछ। अब त्यहाँ अब ठुल्ठुला महाजनहरू अब बस्ने ठाउँमा, विद्वानहरू बस्ने ठाउँमा अब मात्दै आउने व्यक्तिभित्र पस्न पनि त अप्ठ्यारो भयो। अप्ठ्यारो भयो कि भएन? भित्र आउन दुःख भयो कि भएन? जुन जग्गामा शान्तिपनाले बसेको छन् हो त्यो जग्गामा झगडा गर्ने व्यक्ति आउनलाई अप्ठ्यारो पर्यो कि परेन? आउँछन् त। त्यसो भए अहिलेको पुण्यले पूर्वका पुण्यलाई स्वागत गरिरहेको छ, बोलाइरहेको छ, अनि पूर्व पूर्वका पापहरूलाई बन्द गरिरहेको छ। बुझ्नुभयो? पूर्व पूर्वका अकुशललाई उसले बाटो बन्द गरिरहेको छ, पूर्व पूर्वका पुण्यलाई स्वागत गरिरहेको छ। जब अहिलेको पुण्य पूर्वको पुण्य दुईटा मिल्न पाए भनेदेखि तगडा भए। दुईटा मिल्न पाए भनेपछि पहिला एक्लै हुँदा अलि हिक्मत आएको थिएन भने साथै मिल्यो भने हिक्मत आउँछ क्या हुन्न? त्यस्तै पहिले एक्लै थियो, कमजोर थियो, कमजोर हुँदाखेरि फल दिनलाई त्यति यसलाई ताकत परेको थिएन र फेरि पूर्वका पुण्यसँग मिल्न पायो भनेदेखि तेजिलो भयो। के भयो? तेजिलो भयो। यही जन्म पनि यसले ठुलो फल दिनेवाला भयो। अनि पूर्वका पापहरू पनि यसले रोक्न थाल्यो। पापहरूलाई पनि पूर्वका पापहरू, पाप कर्महरू, फल दिन आउने पाप कर्महरू पनि यहाँ पुण्यसँग मिलेको हुँदाखेरि यसले स्वागत गर्न सकेन, यिनलाई रोक्यो। त्यही भएर अहिले यो दिट्ठ धम्म वेदनीय कर्मले पूर्व पूर्वका पुण्यसँग मिसेर पनि फल दिन्छ, पूर्व पूर्वका पापहरूलाई यसले सकेसम्म रोक्छ। सकेसम्म भन्दाखेरि यसले कतिवटा काम गर्यो? दुईटा काम। यदि अहिले पनि पाप गरिएको छ भने यसले केलाई स्वागत गर्छ? पूर्व पूर्वका पाप कर्महरूलाई स्वागत गर्छ। ल है, मैले तमहरूलाई पर्खेको छु, आउनुहोस्। अब चाहिँ यसलाई दुःख दिने हो, पल्लै फाल बनाएर छोडिदियो। कोही कोही भन्छ नि, अब नहुनेलाई परी परी भन्छन् कि भनेनन्? एक त छैन, त्यसैमध्ये पाप बटुलेछ, छैन पाप बटुलेछ, के स्वागत भइरहेछ? अनि के हुन्छ? परी परी आउँछ। के हुन्छ? परी परी आउँछ। हो, यो पाप कर्मले पूर्वका पापलाई स्वागत गरेको हुन्छ, पुण्यलाई बाटो बन्द गरिरहेको हुन्छ, पुण्यलाई बाटो बन्द गरिरहेको हुन्छ। पुण्यलाई बाटो बन्द गर्दै गर्दा पुण्यलाई आउन अप्ठ्यारो पर्यो, पापलाई चाहिँ खुल्ला भयो। त्यही भएर हो यो दिट्ठ धम्म वेदनीय कर्म। दिट्ठ धम्म वेदनीय कर्मका काम दुईटा हुन्। काम कतिवटा हुन्? कलिलो भए तापनि काम ठुलो छ कि छैन? ऊ त कलिलो छ तापनि काम ठुलो छ। त्यसो हुँदाखेरि अब दिट्ठ धम्म वेदनीय कर्म पुण्य धेरै भएको छ भने अहिले पनि पुण्य, भोलि पनि पुण्य, पुण्य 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 धेरै भएको छ भने त धेरै जम्मा भयो भने ताकत हुन्छ कि हुन्न? पहिला एउटै छँदाखेरि कमजोर थियो भने धेरै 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 जम्मा भए भनेदेखि त्यो पुण्यले अर्को जन्म पर्खिन थाल्दैन, धेरै भयो, तेजिलो भयो। कमिलाका बथान पनि धेरै भयो भनेदेखि एउटा ठुलै गणेउलोलाई घिसार्न सक्छन् कि सक्दैनन्? अब एउटै छँदाखेरि त सक्थ्यो त, सक्ने छैन। धेरै भयो भने गणेउलो नै लतार्दै लान सक्छन्। त्यस्तै पुण्य पनि धेरै भइसक्यो भने यही जन्ममा ठुलो फल दिने हुन्छ। पाप पनि धेरै बढ्दै गयो बढ्दै गयो बढ्दै गयो भनेपछि पूर्वका पुण्य सबैलाई काटेर यही जन्ममा ठुलो खराब फल दिने हुन्छ। त्यसकारणले दिट्ठ धम्म वेदनीय कर्मको काम चाहिँ दुईटा हुन्। दिट्ठ धम्म भनेको बुझ्नुभयो भने पहिलो जवन चित्त, सातवटा जवन चित्त मध्येमा प्रथम जवन चित्तलाई दिट्ठ धम्म वेदनीय कर्म। अहिले अब दान गर्छु दान गर्छु भन्ने चेतना मात्रै भएको छ, यिनी सातवटै चलिसके। हो, यो पहिलो चाहिँ यो जन्मको, दोस्रो चाहिँ दोस्रो होइन, आखिरीको चाहिँ अर्को जन्मको, बीचका पाँचवटा चाहिँ तृतीय जन्मदेखिबाट लिएर निर्वाण नपुग्नेसम्म फल दिँदै जाने। र यो चाहिँ यो जन्म फल दिन्छ अनि यसको समय सकियो। दोस्रो अर्को जन्म 7 नम्बरको अर्को जन्म फल दिन्छ, त्यसको समय सकियो। यति नै हो यिनीहरूको मौका हो। यिनी तिनटाको चाहिँ मौका तृतीय जन्मदेखिबाट उता सबै यिनको मौका हो। उसलाई चाहिँ भन्छन् होइन, हो यसलाई भनेको यो चाहिँ पछि लागेर जाने हो। छाया एव अनुपायिनी, छाया झैँ पछि लाग्छ। यिनीहरू जहीँ गयो छाया चाहिँ पछि लाग्छन्। वा चक्कम वा वहतो पदम, गाडामा नारिएका गोरु हकाएर लिएर हिँड्नेछ भने चक्का जस्तै पाइलाका पछि पछि लाग्छन्, त्यस्तै ऊ जुन जन्ममा पुगे पनि यिनी पछि पछि लाग्छन्। होलाइटे भन्ने यसलाई भनेको हो। यिनी चाहिँ तपाईँ हामी जहाँ मनुष्य रूपमा आइपुग्यो, यिनी सँगसँगै छन्। पहिला पहिलाका देवलोक गयो, यिनी सँगसँगै छन्। चार अपाय गरियो, यिनी सँगसँगै छन्। तर यिनी चाहिँ पछि पछि लागेर मौका हेर्दै फल दिँदै गर्छन्। जत्थर पाए उत्थर फल दिने पनि होइन। काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपधि सम्पत्ति। राम्रो फलले यिनी चार सम्पत्ति, नराम्रो फलले काल विपत्ति, गति विपत्ति, उपधि विपत्ति, प्रयोग विपत्ति राखेर फल दिन्छन्। र हो यो कर्मको विषयमा त एक दिन एकछिन भनेर सकिने कुरा पनि होइन र भन्दै जाउँला, कति भ्याइन्छ त्यतिसम्म भन्दै जाउँला। र आज चाहिँ यहाँ विशेष गरी उपासक अहिले यहाँ ध्यान शिविर, फेरि यहाँ आएदेखिबाट शिविरै पछि शिविर चढिराख्नु भएको छ। आफै शिविर चढ्दै स्वयं यो ध्यानको रस बुझेर, धर्मको रस बुझेर, शासनमा साँच्चै नै श्रद्धा भएर अहिले उहाँले आज एक दिनभरिको दान गर्दै हुनुहुन्छ। र एक दिनभरिको दान दिनभरि उहाँको ध्यानको कुशल चेतनाशील समाधि प्रज्ञाको कुशल चेतना साथै दानको कुशल चेतना हो। यो कुशल चेतना भएपछि नै यिनी सातवटा बराबर जवन चित्त चलिरहेका छन्। एउटा मात्रै नभइकन यिनी चित्त जति उत्पत्ति भएछ चलेको चले चलेको चले अनगन्ती यिनी कुशल पुण्यका चित्त भइरहेका छन्। हो यो बुझेर यो पहिलोले यो जन्म फल दिन्छ, आखिरीकाले दोस्रो जन्म, बीचकाले तेस्रो जन्मदेखि फल दिने हुन् भन्ने यसरी बुझेर मनन गरेर आफ्नो पुण्यलाई प्रीति भएर उहाँले पनि आफ्नो पुण्यलाई सबैले नै यो कुशल पाउनु भन्ने उद्देश्य राखेर योगीहरूले पनि अहिले उहाँको कुशल पुण्यलाई आफूले नै साधुकार गरे आफूलाई पनि पुण्य मिल्छ भन्ने श्रद्धाले सबैले नै साधुकार गर्नुहोस्। लिनुपर्छ, सबैले एक स्वरमा भित्र पुर्याउनुहोस्। यो आहार भोजन दान गर्ने दानी
दाताहरू सबै, दान गर्ने वेयावच्चहरू सबै, सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काय शरीरले दान गर्ने वेयावच्चहरू सबै, सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काय शरीरले दान गर्ने वेयावच्चहरू सबै, सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। कुशल पुण्य माता पिता गुरु सहित शरीररक्षक देवता, गृहरक्षक देवता, ग्रामरक्षक देवता, नगररक्षक देवता, देशरक्षक देवता, शासनरक्षक देवता, संसाररक्षक देवता, रुखरक्षक देवता, भूमरक्षक देवता, आकाशरक्षक देवता, चन्द्रमा राजिका त्रावतिंश देवता, देवलोकका देवताहरू सबैलाई, विक्रमलोकका धनादिहरू सबैलाई, मनुष्यलोकका मनुष्यहरू सबैलाई, अपायका दुखीहरू सबैलाई, 33 भुवनका प्राणीहरू सबैलाई आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। जतिले कुशल पुण्य पुण्य पुण्य
सर्वे।
यो आहार भोजनलाई,
यो आहार भोजनलाई स्वास्थ्यको लागि, सुन्दरताको लागि, बलियोको लागि सेवन गर्ने छैन। चार धातुले बनेको शरीरलाई नबिग्रनको लागि जीवित रही ज्ञान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि स्वास्थ्यलाई बराबर राखी यो आहार भोजन सेवन गर्दछौँ।
दिवा भोजनको समय भइरहेको छ र आज अरुण भोजन, दिवा भोजन, औषधि आज एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ र उपासक कोटेन्यु, को माउसै, को भाइटे, को रामे भनेर उहाँहरूका व्यापार हिँड्ने साथी सङ्गीहरू मिलेर यसरी आज एक दिनभरिको दान गर्नुभएको छ। र सबै योगीहरूले दानीदातामाथि मित्री पुर्याउन पुण्य विभाजन गर्नभन्दा अगाडि अलिकति अनुमोदन देशना पहिला सुन्नुहोस्, मनन गर्नुहोस्। र अहिले देशना सुन्नेको बेला कसैले किताब र बलपेनले लेख्ने काम नगरेको राम्रो हो। लेख्ने मन लाग्छ, देशना भ्याएपछि फेरि सम्झेर लेख्नुहोला। सुन्दै लेख्दै गर्दाखेरि लेख्ने बेलामा लेख्नेतिर मन गएको हुन्छ, त्यो लेखुन्जेलको समयमा अरू सुन्ने कुराहरू सबै फुत्किन्छन्। किन भन्दा हल्का हिसाबले सुन्न पुग्यो भनेदेखि गहिरो भाव बुझ्न सकिँदैन। र सुनुन्जेल चाहिँ लेख्नेतिर कतैतिर मन कतै जान नदिकन राम्रो गहिराएर बुझ्ने गरी कोसिस गरेर सुन्नुहोस्। र सुनिसकेर आफ्नो ठाउँमा पुगेपछि या साधुकार गरिसकेपछि यहीँ बसी बसी लेख्दा पनि हुन्छ। सुनिसकेर बल्ल लेख्ने इच्छा छ भने लेखे हुन्छ। र किताबमा भएको ज्ञानभन्दा आफ्नो मनमा धारण भएको ज्ञान चाहिँ पक्को हो। र विशेष गरी लेख्नलाई यदि सुनिसकेर फेरि लेख्ने बेलामा बिर्सन गयो, सम्झना आएन, सम्झिन सकिएन भने आएर सोध्न सक्नुहुन्छ, सोधेर पनि लेख्न सक्नुहुन्छ। सुन्ने बेलामा चाहिँ सुन्ने ध्यानले मात्रै सुन्नुहोला। किन धर्म देशना सुन्दाखेरि राम्रो गरी ध्यान दिएर ज्ञान लगाएर मनन गर्दै शरीरलाई केलाउँदै छानबिछान गर्दै सुन्ने भने बल्ल बुझिन्छ। देशना ज्ञान अनुसारेण ज्ञान पेशन्तस ज्ञानोत्तरस होति। देशना ज्ञान अनुसारेर देशना यहाँ धर्म देशना गरिएको अनुसारले कस्तो कस्तो विषयलाई देशना गरेछ त्यही देशनालाई ज्ञान अनुसारेण देशनाको लय अनुसारमा ज्ञान लगाएर छानबिछान गर्दै केलाउँदै यसरी छानबिछान गर्दै ज्ञानलाई प्रमुख बनाएर सुन्ने हो भनेदेखि सुन्दा सुन्दै पनि ज्ञानोत्तर सहोति छर्लङ्ग बुझेको ज्ञान उत्पत्ति हुन्छ। त्यसो हुँदा देशनाको साथमा ज्ञान लगाउनु, के लगाउनु? यत्तिकै सम्झिन सक्नको लागि यत्तिकै सुनेको र साँच्चै ज्ञान लगाएर छानबिछान गर्दै ज्ञानले विवेक गर्दै केलाउँदै सुनेको मिल्छ त? मिल्दैन। त्यसो हुँदा ज्ञान लगाएर सुन्नु होला। र यतिखेर दिवा भोजनको समय अनुमोदन देशना हुँदाखेरि र दानको विषयलाई नै विशेष राखेर फल दिने कसरी हो भन्ने कुरालाई भन्दछु। हिजो पनि जवन चित्तको विषयबाट सुरु हुँदैछ, भ्याइएको त छैन। के चित्तको विषयबाट? जवन चित्त हो। यिनी चाहिँ कर्म भन्ने चित्त हुन्। यिनी चाहिँ सातवटा जवन चित्त चाहिँ यिनी कर्म भन्ने यिनी हुन्। कर्म भन्ने के हो भन्दा हो यो चेतना। यिनी जवन चित्त सातवटा यिनी चाहिँ कर्म हुन्। अरू चित्त चाहिँ तिनी फल दिन सक्ने होइनन्। कर्म पनि अब धर्म कुशला धम्मो, अकुशला धम्मो, अव्यागता धम्मो, कति प्रकारका भन्नुहोस् त? तिनमा अव्यागता धम्मो। तपाईँहरूले यहाँ कहिलेकाहीँ लाउडस्पिकरबाट सुन्नुहुन्छ होला, पुरीमा पुरीमा कुशलानम पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम अनन्तर पचयेन पचयो। सुन्नुभयो त? पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम अव्यगतानम धम्मानम, कुशल धर्म अव्यगत धर्म, कुशल धर्म कुशल धर्म, कुशल धर्म अकुशल धर्म, अकुशल धर्म अकुशल धर्म, फेरि अव्यगत धर्म अव्यगत धर्म। यिनको निचोडमा हेर्ने भने कुशल धर्म अकुशल धर्म अव्यगता धर्म। त पछामबाट भन्न थाल्ने भने तमोलाई झन् अप्ठ्यारो हुन्छ बुझ्न, पछामबाट नभनौँ। र अहिले तमोलाई बुझ्न सजिलोको लागि। र पुण्य गरिएको भनेको नै आफूले पुण्य दान दियो भन्ने बित्तिकै दान दिएको के हो भन्दा रोपिएको अरे बिउ रोपेको। के हो? बिउ रोपेको। त्यही भएर दान गर्दाखेरि पनि अनुत्तरम पुण्य खेतम लोकस, लोकस दानी दाताहरूको लागि दान गर्नमा अनुत्तरम अति उत्तम भएको पुण्य खेतम, पुण्यको बिउ रोप्ने खेत भएमा मात्रै रोप्नु अरे। अति मलिनो भएको राम्रो मलिनो खेतमा धान मकै गहुँ रोपे जस्तै रोपे मुताबिकको आफूलाई फल परिपूर्ण रूपमा लाग्न सक्छ। जुन ठाउँमा मल भन्ने पुण्य खेतम पुण्यको बिउ रोप्ने ठाउँ कहाँ हो त भन्दा जुन ठाउँमा शील छ, जुन ठाउँमा समाधि छ, जुन ठाउँमा प्रज्ञा छ। शील समाधि प्रज्ञा भएको ठाउँमा दान गरिएको यो चाहिँ पुण्य रोप्ने खेतमा रोपेको हो अरे। उत्तम खेत हो। के हो? उत्तम खेत हो। र नजान्ने व्यक्तिले त अब खेत उत्तम नभएको जान्दैनन्, मल भएको नभएको, रुखो र नरुखो नजान्दाखेरि ती व्यक्तिको रोप्न त रोप्छन् बिउ, तर बाहिर रोप्ने पनि हुन्छन्। त्यही भएर बालस अभिजानन्ता दुमेदा असुता विना बहिरा देन्ती दानानि नहि सन्ति उपासरे, यसरी पनि बताउनु भएको छ। बालस अभिजानन्ता दुमेदा असुता विना, अभिजानन्ता सही सत्य धर्मलाई जान्न नसकिएका, अभिजानन्ता सही प्रकारको आचरणलाई बुझ्न नसकिएका, दुमेधा ज्ञान नभएका बालस मूर्खहरूले, ज्ञान नभएका कसले अरे? असुतो बिना सत्य धर्म सुन्न बुझ्न पनि नपाइएका हुनाले अरे। असुतो भनेको श्रुत राम्रो प्रकारको सत्य सही धर्म सुन्न पाएकै छैनन्, सुनेका पनि छैनन्, सुन्न पाएका पनि छैनन्, सुन्नमा खोजी पनि छैन अरे। हो त्यस्ता व्यक्तिहरू पनि छन्। हो त्यस्ता व्यक्तिलाई भगवानले बाला अरे मूर्ख व्यक्ति। के व्यक्ति? किन मूर्ख व्यक्ति भन्दा दुम्मेदा ज्ञान नभएको हुनाले, अशुद्ध बिना सही प्रकारको धर्म पनि सुन्न नसकेका हुनाले, अभिजानन्ता कुन सही हो कुन गल्ती हो सही र गल्ती पनि छुट्याउन नसकेका हुनाले। त्यही भएर बालस अभिजानन्ता दुम्मेदा अशुद्ध विना बहिरा देन्ती दानानि नहि सन्ति उपासरे। अभिजानन्ता सही सत्यलाई जान्न नसकिएका, बालस मूर्खहरू दुम्मेधा ज्ञान नभएका, अशुद्ध बिना सही प्रकारको सत्य धर्म सुन्न बुझ्न नपाइएका हुनाले दानानि देन्ती जस्तै दान पुण्यहरू गरे भने तापनि त्यो व्यक्तिले पनि दान पुण्य गर्दैनन् भन्न त सकिन्न, दान त गर्छन्, रङ्गले पनि गर्छन्, सोरसोरीमा पनि गर्छन्, अरूले कर लगाउनाले पनि गर्छन्, अभिमान देखाएर पनि गर्छन्। तर कस्तो ठाउँमा गर्छन् भन्दा बहिरा देन्ती दानानि, जुन रोप्ने खेतमा बिउ नरोपिकन गजिनमा गएर रोप्छन् अरे। जुन जग्गामा बाँझो अलिकति पनि मल छैन गजिन, त्यता गजिनतिर गएर रोप्छन्। राम्रो उम्रिन्छ त उम्रिन्न। जुन शील समाधि प्रज्ञा आचरण भए ठाउँमा दान गर्नु भन्ने कुरा जान्दैनन्। जुन ठाउँमा क्लेश बढ्छ, क्लेश बढाउने जग्गा हो त्यो ठाउँमा गएर दान गर्ने भने क्लेश बढाउने ठाउँमा दान गरेको हुनाले गजिनमा फेकेको हो। के हो? गजिनमा फेकेको हो अरे। लौ पिकनिक खान भनेर पैसा उठाए, लौ दान गर्ने पिकनिक खानलाई भन्ने भन्छ, त्यहाँ के गर्यो? ऊ पिकनिक खाने, मात्ने, नाच्ने, गाउने, उता निशा पानी खाने, खसी काट्ने, पाप कर्म गर्ने ठाउँमा गएर दान गरिदिँदाखेरि आफ्नो दान के भइदियो भन्दा पापलाई ताकत दिने दान भयो। त्यो दानले आफू अपाय गिर्न पर्छ।
किन भन्दा नराम्रोमा तागत दिएको भयो। उता खसी काट्ने, के काट्ने, मात मदिरा पिउने, क्लेश बढाउने काम। के काम? त्यही भएर दुम्मेधा ज्ञान नभइएका हुनाले, असुताविन सही सत्य धर्म सुन्न बुझ्न नपाइएका हुनाले, अभिजानता सही सत्य धर्मलाई जान्न नसकेकोले गर्दा बालस त्यस प्रकारका मूर्खहरूले देन्ती दानानी दान पुण्य गरे भने तापनि बहिरा जुन गर्न पर्ने योग्य ठाउँमा नगरिकन बाहिर रुखो मल नभएको ठाउँमा वा शील समाधि प्रज्ञा नभएमा देन्ती दान गर्ने गर्दछन् अरे। नही सन्ते उपासरे, सन्ते जुन सन्त राम्रो सही सत्य आचरण गर्ने शील समाधि प्रज्ञा भए ठाउँमा चाहिँ जब शील समाधि प्रज्ञा भएमा आउन पर्यो, आयो भनेदेखि ए यसो गर्नुहुन्न, उसो गर्नुहुन्न, यो काम नराम्रो हो, यो काम राम्रो हो, नराम्रो गर्नुहुन्न भनिदिएको शब्द उसको कानमा अप्ठ्यारो हुन्छ। लोभीलाई दान गर्नु भन्ने हो भने उसलाई त्यो शब्द वज्र हाने जस्तो हुन्छ अरे। के हुन्छ? वज्र हाने जस्तो हुन्छ अरे। रिसाहालाई मैत्री राग भन्ने भने त्यो शब्द उसलाई वज्र हाने जस्तो हुन्छ अरे। कस्तो हुन्छ? वज्र हाने जस्तो हुन्छ अरे। दाढीलाई अरूको प्रशंसा गरिदिने भने के हुन्छ? वज्र। अरूकोमा डाँडा आरिस गरेको छ, त्यसैमाथि डाँडा आरिस गर्ने व्यक्तिको प्रशंसा गरिदिँदा उसको कानमा कस्तो हुन्छ? वज्र हाने जस्तो हुन्छ अरे। ध्यानमा रुचि नभएकालाई ध्यान बस्न भन्ने भने के हुन्छ? वज्र हाने जस्तो हुन्छ। निशा पानी नभई नहुने व्यक्तिलाई यो खाना हुन्न भन्ने भने कस्तो हुन्छ? वज्र हाने जस्तो हुन्छ अरे। त्यसो हुँदा अब नराम्रोमा रुचि भएका व्यक्तिलाई राम्रो बाटो बताइदिँदा के हुन्छ? योगीलाई कस्तो हुन्छ? केही जे पनि हुन्न। योगीलाई चाहिँ केही जे पनि हुन्न कि वज्र हाने जस्तो हुन्छ? केही जे पनि हुन्न, खुसी हुन्छ। कसो हो? राम्रो मार्ग देखाउने भने ज्ञानीहरूलाई के हुन्छ? खुसी अरे। भगवानको पालामा हेरौँ न, राहुल कुमार। राहुल कुमार त जान्नुभयो नि, सिद्धार्थ कुमारका छोरा। जब छोरा जन्मिने बित्तिकै मुख हेरेर आयो सूर्यलाई ग्रस्त गर्ने राहु भन्दै जंगल जानुभयो। सूर्यलाई के गर्ने? सूर्य जस्तो यो तेज हुने यो मनलाई अरे मायामा तानिदियो भन्दा त्यो मन तेज हुन पायो त? मायामा तानिदियो भने तेज हुन पायो त? पाएन। कति भयो अब सूर्य जस्तो तेज हुने यो मन जुन आफ्नो शील समाधि प्रज्ञा जाग्यो भनेदेखि सूर्य जस्तो तेज हुन्छ कि हुन्न? शील समाधि प्रज्ञा जाग्ने मनलाई गएर छोरा यस्ता छोरी उस्ती छोरा छोरी परिवार त्यतापट्टि तानियो भने त्यो मनलाई गरम लाग्यो। के भयो? योगीहरू गरम लाग्छ कि लाग्दैन? त्यही भएर बोधिसत्वले आयो सूर्यलाई ग्रस्त गर्ने राहु अरे। सूर्यलाई ग्रस्त गर्ने, सूर्यलाई ग्रस्त गर्ने राहु अरे। यो सूर्य जस्तो तेज हुने मनलाई अब यो मायामा चुर्लुम्म डुबाउने राहु आयो, म सूर्यलाई ग्रस्त गर्न दिन्न भनेर मुख मात्र हेरेर त्यागेर 6 वर्षसम्म जंगल गएर दुःख चर्या गर्नुहुन्छ। त्यहाँपछि त ज्ञान पाउनुभयो। हो त्यो राहुल कुमार पछि ठुला भए, 7 वर्षको कहिले पनि लिने छैनन् अरे। जहिले पनि अरू श्रामण भन्दा पनि अझ सानै हिसाबले बस्दै अरे। अनि उनको मनमा के हुन्थ्यो भने भगवान उहाँका छोरा भन्दाखेरि त्यतापट्टि भगवानको आड लिएर चाहिँ आफू ठुलो भए जस्तो हुन्छ कि भन्ने हरदम मनमा लिएर कहिले पनि सानै हिसाबले बस्थे अरे। जसले अराए पनि मान्थे अरे। कतिसम्म उनको बसा उठा कतिसम्म राम्रो थियो भन्दा कहिलेकाहीँ अब त्यो राहुल कुमारले बिहारको आँगनहरू सबै साफसफाइ गरे। अब भिक्षुहरूको श्रामणीहरूको काम बिहार साफसफाइ, आँगन साफसफाइ राख्ने काम हो कि होइन? सबै साफसफाइ बनाए। अनि साफसफाइ बनाएर एक भिक्षुले विचार गर्नलाई राहुल कुमारलाई आएर फेरि त्यो बाहिरको कचडा ल्याएर भित्र छर्दै, अनि फेरि त्यहाँका ठुला भन्दै आएर यहाँ कचडा कसले यसरी बनायो भन्दाखेरि कोही नि राहुल कुमार छन् के अरे, राहुल कुमारले होला नि भन्दा उत्तिखेर जुरुक्क उठेर गएर राहुल कुमारले फेरि साफसफाइ गर्छन्।
मैले होइन भन्ने शब्द गरेनन्, मैले होइन भन्ने शब्द मैले नै हो भनेर पनि भनेनन्। जुरुक्क उठे, फेरि साफसफाइ गरे, फेरि साफसफाइ गरे, फेरि आएर कचडा बनाइदियो भने पनि उठे, साफसफाइ गरे। राहुल कुमारको कतिको सहनशील छ भनेर भिक्षुहरूले त्यसरी पनि विचार गर्थे। र त्यतिसम्म पनि मैले होइन त्यत्तिकै मलाई लगाउनु भयो भनेर झगडा गर्ने होइन, हो त होइन। र आजकलका व्यक्तिलाई, कोही कोही व्यक्तिलाई अरूले कचडा बनाइदिएर फल्नाले होला भन्ने भने कस्तो हुन्छ, वज्र हाने जस्तो कस्तो हुन्छ। हो त्यो राहुल कुमारले हाताभरि बालुवा लिएर बालुवालाई आकाशतिर फ्याँक्दै, आकाशतिर फ्याँक्दाखेरि त बालुवा छर्रा धेरै हुन्छ कि भन्न, अनि फ्याँक्दै आकाशतिर हेर, हो यस्तै बालुवासरी म जहाँ जुन ठाउँमा पुगे तापनि मलाई सम्झाउने गुरु यस्तै गर्ने भेट्न पाम, सम्झाउने गुरु यस्तै गर्ने भेट्न पाम, म जहीँ पुगे पनि मलाई सम्झाउने गुरु यस्तै गरी भेट्न पाम अरे राहुल कुमारको चेतना। र कतिपयलाई त यसो गल्ती गरेर सम्झाउन खोज्यो, आएर जान्ने हुन पर्दैन। कसो हो? अनय नयति दुमेधो अधुराय नयुज्यति दुमयो शेषो होति समवत पकुपति। अरे जस्तो ज्ञान नभएका व्यक्ति, मूर्ख व्यक्तिहरूले नगर्ने काम गर्छौं, अरूलाई बाधा पर्ने काममा चाहिँ खुसी हुन्छ, अरूलाई बाधा पर्ने काममा खुसी हुन्छ, झन्झोड गर्छ, सही कुरालाई जान्न सक्दैन, सही कुरा विचार गर्न सक्दैन, गल्ती मार्गमा हिँडेको हुन्छ। विद्वान व्यक्तिहरूले, सुमेधो राम्रो ज्ञान भइएका विद्वान व्यक्तिहरूले त्यो ठिक होइन, त्यसो गर्न हुन्न, यसो गर्न पर्छ भनेर राम्रो सम्भावता, राम्रो सम्झाउन खोज्दाखेरि पक्कुपति झन् रिस राख्छ अरे, आएर मलाई गुरु गर्न पर्दैन। राम्रो भन्दाखेरि नराम्रो सुन्छ, सम्झाउँदा दुश्मन सम्झिन्छ, सहजै सम्झायो रिस राख्छ, खुब जान्ने भएको छ, गुरु गर्छ, त कहाँ जालास र। हो त्यस्ता व्यक्ति पनि हुन्छन्। अहिले राहुल कुमारले त म जुन ठाउँमा जहाँ पुगे तापनि यस्तो बालुवासरी मलाई सम्झाउने गुरु मैले भेट्न पाम, सम्झाउने गुरु भेट्न पाम भनेर त्यसरी खोजी गर्थे, गुरु खोजी गर्थे। के खोजी गर्थे? गुरु खोजी गर्थे। हो, गुरु किन खोजी गरेका भन्दाखेरि आफूले धेरै बुझ्नको लागि, बहुश्रुत ज्ञान धेरै हुनको लागि त्यसरी खोजी गर्थे। कतिपय त राम्रो उपदेश गर्दा पनि नराम्रो सुन्छन्, राम्रो जग्गालाई नराम्रो देख्छन्, अनि सही कुरा पनि सुन्न खोज्दैनन्, सही कुरा पनि ए त्यहाँ जाने भने त यो पनि हुन्न, ऊ पनि हुन्न भन्छन्, नाच्न पनि हुन्न, गाउन पनि हुन्न भन्छन्, भयो जाने होइन भन्ने व्यक्ति पनि छन् कि छैनन्? त्यस्ता व्यक्ति पनि छन्। अरे अब केही गर्न पनि हुन्न भन्छन्, त्यहाँ त जाने होइन, राम्रो उपदेश पाउने ठाउँमा आउन सक्दैनन्। त्यही भएर नही सन्ते उपासरे, सन्ते जुन सन्त महन्त भिक्षु सङ्घहरू श्रमणहरूले जुन उपदेश गर्ने ठाउँमा चाहिँ आउन सक्दैनन्, आउन सक्छन् त? आउन नसकेकाले गर्दा असुता विना सही सत्य सुन्न बुझ्न नपाएका हुनाले, दुम्मेधो ज्ञान नभएका व्यक्ति हुनाले बाला मूर्ख भएका हुन्छन्। तस त्यस प्रकारको बालस मूर्खहरूको दान भयो भने पनि बहिरा जुन गर्न पर्ने योग्य ठाउँमा नगरिकन बहिरा खेतमा नरोपी बिउ गजिनमा फेके झैं। अरे शील समाधि प्रज्ञामा नगरिकन जुन जग्गामा शील बिग्रिन्छ, समाधि छैन, प्रज्ञाको झन दूरै भयो, त्यस्तो ठाउँमा मात्रै दान गर्छन्। अरे बहिरा देन्ती दानानि नहि सन्ते उपासरे। र दुम्मेदो मूर्ख भएका व्यक्तिहरू, ज्ञानी नभएका व्यक्तिहरू, राम्रो संगत नपाएका, गुरुको संगत नपाएका त्यस्ता मूर्ख व्यक्तिहरूले असली दान गर्नुपर्ने ठाउँ पनि जान्दैनन्। जान्दछन् त? असली दान गर्ने ठाउँ पनि जान्दैनन्। कहाँ गएर कस्तो पुण्य हुन्छ भन्ने पनि जान्दैनन्। कहाँ गएर कस्तो पुण्य हुन्छ भन्ने पनि जान्दैनन्। अरे त्यही भएर अहिले दान गर्दाखेरि पनि आज जो दिव्य भोजन दान गर्नुभएछ, जुन ठाउँमा शील समाधि प्रज्ञा आचरण भइरहेको छ, अझै आचरण हुँदै जान्छ, त्यो ठाउँमा दान गरिएको हुँदाखेरि हो यो दान चाहिँ अरे पुण्य खेतम, साँच्चै नै पुण्यको बिउ रोप्ने ठाउँमै दान गरिएको दान हो। र हो यसरी पुण्य गरियो भनेदेखि आफ्नो पुण्य चेतना दान लिनेपट्टिको, दिनेपट्टिको, लिनेपट्टिको दुईपट्टिकै शील समाधि प्रज्ञा जुट्यो भने पुण्य त कति भएर जान्छ जान्छ। दान गर्छु भन्ने यिनी चेतना हुँदै पछि नै यिनी सात प्रकारका जवन चित्त त चलिरहेकै छन्। दान गर्छु भन्ने बित्तिकै यिनी सात प्रकारका जवन चित्त। पुण्य गर्नेलाई पनि आफूपट्टि पनि साँच्चै नै श्रद्धा, अरूले कर लगाएको पनि होइन, आफ्नो भित्रबाट जागेको श्रद्धा, दान गर्छु भनेर भएको चेतना अनि शील धारण गरेर समाधि प्रज्ञा भएर दान गरिएको छ। दान लिनेपट्टि चाहिँ शील समाधि प्रज्ञा छैन भनेदेखि पुण्य आदि मात्रै मिल्छ। पुण्य के हुन्छ? हो त्यो आदि किन मिलेको भन्दा आफ्नोपट्टिको शील समाधि प्रज्ञा तेज भएको, आफूपट्टिको श्रद्धा र दान गर्ने चेतना तेज भएकोले गर्दा आदि मिल्छ, किन उतापट्टि छैन। र आफूपट्टि त शील समाधि प्रज्ञा छैन, तर दान लिनेपट्टि शील समाधि प्रज्ञा छ। आफूपट्टि शील समाधि प्रज्ञा छैन, तर दान लिनेपट्टि शील समाधि प्रज्ञा तेज भएको हुनाले अरे त्यो पनि दान गरियो भने आदि मिल्छ। कति मिल्छ? आफूपट्टि पनि शील समाधि प्रज्ञा छैन, दान लिनेपट्टि पनि रित्तै, आफूपट्टि पनि रित्तै उतापट्टि पनि रित्तै भयो भने त्यो चाहिँ रित्तो दान हुन्छ। के हुन्छ? किन आफूपट्टि पनि शील समाधि प्रज्ञा छैन, क्लेशमा डुबेको अवस्थामा उतापट्टि पनि क्लेशमै डुबेकालाई डुबेको जग्गामा दान गरियो भनेदेखि न यता न उता भएको हुनाले त्यो चाहिँ रित्तै हुन्छ। के हुन्छ? आफूपट्टि पनि शील समाधि प्रज्ञा राम्रो छ, पूर्व मुञ्च अपरा चेतना, पहिलो चेतना पनि साँच्चै दान गर्छु भन्ने कसैले कर नलागेको चेतना, आफै आफ भएको चेतना। दान लिनुपट्टि पनि शील समाधि प्रज्ञा तेज छ, दुईपट्टिकै जुटेको छ भने त भगवानले 45 वर्षवासभरि त्यसको बयान मात्रै गर्छु भने तापनि सकिँदैन अरे, त्यो पुण्य त त्यति भएर जान्छ। र त्यस कारणले पुण्य गर्दाखेरि ससंखारिको चित्त असंखारिको चित्त दुई प्रकारका छन्। अरूले है लो दान गरौँ पुण्य गर्नुपर्छ अहिले यो मौकामा भनेर अब आइहाल्नुभयो, ल मैले पनि मेरो दान यति हालिदिनु होला, त्यो चाहिँ अरूको कारणले आफूले दान गरिदिएको। र अरूको कारणले दान गरेको चेतना र कसैको कारण नभइकन भित्रबाट साँच्चै नै श्रद्धा जागेर भएको मिल्छ त? अरूको कारणले भएको र आफै भएकोमा पनि आदि फरक छ। आफै भएको पुण्य बहुत तेज भएर जान्छ, अरूको कारणले दान गरिएको चाहिँ आदि कम्ती भएर जान्छ। त्यही भएर आफै आफ भएको श्रद्धा, आफै आफ दान गर्छु भनेर भएको चेतना, शील समाधि प्रज्ञा लगाएर शील समाधि प्रज्ञाले प्रज्ञा भएको ठाउँमा अरे त्यसरी गरिएको पुण्य हो भने त त्यो कति हो कति महान पुण्य भएर गयो। र हो त्यो चेतना एकपालि हुँदैमा यिनी सातवटा भइरहेका हुन्छन्, सातवटा जवन चित्त। एकपालि भयो सातवटा, फेरि अर्को पालि भयो सातवटा, फेरि अर्को पालि भयो सातवटा, सातवटाको रफ्तारले भइरहेका हुन्छन्। जति पुण्य धेरै बेरसम्म पुण्य चेतना भयो त्यति धेरै बेरसम्म यिनी पुण्यका जवन चित्त चलिरहेका हुन्छन्। यदि पुण्य गर्दा गर्दै भन्ने जस्तो भएन र चित्त बुझेन भन्ने बित्तिकै फेरि अकुशलपट्टिका जवन चित्त चल्न थाल्छन्। कतापट्टिका? कतापट्टिका? अकुशलपट्टिका जवन चित्त चल्न थाल्छन्। फेरि भन्ने जस्तो भएन, पुण्य गर्दा गर्दै कसले के भन्दै र झन् रिस उठ्यो, मैले कति राम्रो गर्छु भन्दैछु अहिले मलाई बिथल्ने भनेर झन् रिस उठ्यो। ठिक्क पुण्यको लहर हुँदा हुँदै फेरि पुण्यभित्र के हो? अकुशल हुन थाल्यो। पुरिमा पुरिमा कुशला धम्मा पछि मानम पछि मानम अकुशलानम धम्मानम उपनिश्चय पचयेन पचयो। पुरिमा पुरिमा कुशला धम्मा, पहिला पहिला त कुशल चेतना, अरे कुशलको लहर भइरहेछ पुण्य गर्छु भन्दै कुशलको लहर भित्रमा त्यही कुशल भित्रबाट फेरि एउटा समस्या उठ्यो र पछि मानम पछि मानम पछिबाट चल्ने फेरि अकुशलानम धम्मानम अकुशल चित्तहरू हो। यो भने के सन्ची कुनै कुनै बेलामा उपनिश्चय पचय न पचयो, अकुशललाई पनि उपनिश्चय प्रत्याहारले उपकार गरेको हुन्छ। हो यो कुशल भरि कुशल भइरहेको हुन्छ, यो कुशल रोकियो अकुशल भयो भन्ने बित्तिकै कुशलपट्टिको सकियो, फेरि अकुशलको सुरु भइगयो। अब कति बेरसम्म चल्ने हो त्यो अकुशल? जति बेरसम्म चल्छ उति अकुशल बढेको बढे हुन्छ। योगीहरू बुझ्नुभयो नि? कोही कोही हुन्छ नि त, अब दान गर्न भएर एउटा पुण्य कार्य सुरु गरौँ, ए यहाँ यो भएन भनेको उता कराएछन्, यता गाली गरे, क्यादी गर्दा गर्दै त्यो पुण्य कार्य गरुन्जेलसम्म कराउँदा कराउँदै ट्याम जान्छ। अनि पछिबाट कार्य भ्याइयो, मैले त बहुत ठुलो पुण्य गरेँ नि, आज त मान्छे पनि धेरै आएका, बहुत राम्रो गरेँ। कहाँको ठुलो पुण्य, सबै पापै पाप गरेर पुण्य गरे। के गरे? पुण्य भने त कुशल अनवद्य कसुर नभएको चित्त हुनुपर्छ। कसुर भने लोभ, दोष, मोह, राग, द्वेष, डाँड, आरिस, यिनी त सबै कसुर हो नि त। पवित्र चित्त, सुख विपाक, पुण्य गरेको बेलामा शान्ति भएको हुनुपर्छ। आत्तिँदै काम गरिरहेको छ, पुण्य छ त? आत्तियो भन्ने बित्तिकै पुण्य चेतना होइन, अकुशल हो। यता पनि भएन उता पनि भएन, आफू चाहिँ यता काम गर्न परेछ, यता पनि भएन भनेछ, उता पनि भएन भनेछ, उसँग पनि चित्त बुझ्दैन, अर्कोसँग पनि चित्त बुझ्दैन, आत्तिरहेको छ। सोचेको छ मैले ठुलो पुण्य गरेको छु, भइरहेछ ठुलो पाप। के भइरहेछ? कतिपयलाई पाप र पुण्य थाहा नै छैन, कतिपयलाई पाप र पुण्य पनि थाहा नहुने छन् कि छैनन्? पुण्य गर्छु सुरुको चेतना त ठिकै हो, पुरीमा पुरीमा कुशला धम्मा। जब सुरुक भयो अनि भने जस्तो सामान जुटेको छैन, मान्छेले भने जस्तो आफूले सोचे जस्तो त कसले गर्न सक्छ र? सक्छ र? आफैले त सकिन्न। मनभन्दा छिटो शरीर छ र? छैन नि। मनभन्दा छिटो गर्न खोज्दाखेरि कोही भाँडा फुटाएर के गरेर गर्ने पनि हुन्छ काम गर्दाखेरि नि। हो अवस्थालाई भनेको त होइन, सबैलाई भनेको। र मनभन्दा छिटो गर्छु भनेर पनि हुन्छ त? मनभन्दा छिटो गर्छु भनेर पनि हुन्न नि। हुँदाखेरि अब मन त छिटो छ, छिटो गर्न मन लाग्छ, र आफैले त मनभन्दा छिटो सकिन्न भने अरूले सक्छ नि त। अनि आफूले भने जस्तो आफूले सोचे जस्तो सबै कहाँ हुन सक्छ र? हो त्यो अलिकतिमै चित्त बुझेन, चित्त नबुझिकन यता भएन भने उता भएन भने यता करायो उता करायो, काम गर्नुलाई करायो, अनि कार्य पनि सकियो। मैले बहुत ठुलो कार्य गरेँ आज, बहुत ठुलो पुण्य गरेँ, लागिरहेको पाप थाहा नै छैन। थाहा छ त? कतिपयलाई पाप र पुण्य छुट्याउनै जान्दैनन्। कतिपयले पाप गरिरहेछन्, पुण्य सम्झिरहेका छन्, मैले पुण्य गरेको छु। त्यसो हुँदाखेरि पाप र पुण्य पनि छुट्याएर जानिएन भनेदेखि तब हामीले पाप गरिएछ कि पुण्य गरिएछ थाहा नै हुन्न। अविद्या अन्धकारले कहाँसम्म ढाकेको छ भन्ने कुरा। केले ढाकेको? अविद्या अन्धकारले। फेरि यो पुण्यभित्र पनि पुण्यारम्भे कर्मराम हो। पुण्यारम्भे पुण्य गर्छु गर्छु भन्दा भन्दै कर्ममै गएर रमाइरहेको हुन्छ। एउटा घरमा कार्य गरियो, अब ठुलो दान कार्य गरियो, कार्य गरिसकेपछि ए फल्नालाई पनि छोड्न हुन्न, बोलाउनु पर्छ, भरे हामीलाई बोलाएन भन्ने हुन्छ, यत्नै भएर हामीलाई बोलाएन भन्ने हुन्छ, तिनलाई नछोड है भनेर बोलाएर खिलाएको नै साँच्चै श्रद्धाले हो त। हामीलाई बोलाएन भन्ने हुन्छ, फेरि राम्रो हुन्न, त्यति भएर नबोलाए राम्रो हुन्न है बोलाउनु भनेपछि त्यो बोलाएको नै पुण्य लिनलाई हो कि राम्रो हुनलाई हो? राम्रो हुनलाई मफतमा खिलाएको त्यो चाहिँ बाहिर फेकेको, जुन खेतमा रोपेको होइन, त्यो के भएको? बाहिर फेकेको, जलमल कता छ कता एक्कासी बिउलाई फेके जस्तो हो, त्यस्तो खाले पनि हुन्छ। अब कोही कोही बिहारमा धेरै दिनमा आइयो, अब यत्तिकै रित्तै हात जान त राम्रो हुन्न, कसो हो? रित्तै हात खाली हात जान त राम्रो हुन्न, एउटा एउटा त लिएर जाऊँ के लाने, एउटा एउटा लिएर जाऊँ, रित्तै हात जानु त कसो हो? त्यसो ल्याएर दान गरेको श्रद्धाले हो कि राम्रो हुनलाई हो? मैले यति यिनी दान गरेर आएँ नि, यस्तो यस्तो दान गरेर आएँ, कहाँको राम्रो हुनलाई देखाएर आएको। त्यसो दान गरेर यदि सबै देखाएको हो त भन्दा साँच्चै श्रद्धाको पनि छ। मैले चाहिँ यो पुण्यलाई मसिनो गरी भन्दैको नि, पुण्यलाई तपाईँहरूले त्यो जान्नु भएन भनेदेखि आफूले गरेको पुण्य हो कि होइन थाहा नै हुन्न। राम्रो हुनको लागि ठिक्क पारेर ल्याएर दान गर्नुभयो भने त त्यो केही पनि पुण्य छैन। किनभने पुण्य कहाँ छ भन्दा यो चेतनामा, यो चेतना यो मनबाट हेर्नुपर्छ। आफूले किनेको वस्तुलाई गएर नहेर्नुहोस्, यो मनलाई हेर्नुहोस् कस्तो मन छ। पाप धारण गर्ने पनि यही मनले हो, पुण्य धारण गर्ने पनि यही मनले हो।
त्यसो हुँदा पाप धारण गरेको छ कि पुण्य धारण गरेको छ? मैले गरेको पुण्य हो कि पाप हो? मनलाई हेर्नु, मनलाई जाँच गर्नु। मनलाई जाँच गरेर बल्ल अनि आफूले यो पुण्य हो यो पाप हो छुटाउनु। र आफूले केही पुण्य कार्य गर्न पर्यो, पुण्य गरिँदैछ भने पनि आफूले आफ्नो मनलाई हेर्नु, पुण्य गरेको छु कि छैन, पुण्य भएको छ कि छैन, पुण्य हो कि होइन, कुशल मन हो कि अकुशल मन हो, सिधो मनलाई हेर्नु। यो चित्तानुपसना नजानेका व्यक्तिलाई त अलि अप्ठ्यारै हुन्छ। चित्तानुपसना, चित्तलाई विपश्यना ज्ञानले हेर्न नजानेका व्यक्तिलाई उत्तिखेरै मनले छलेको थाहा नै हुन्न। थाहा हुन्छ त? मनले छलेको थाहा नै हुन्न। र अब आफूले कुनै कार्य गर्यो, आफूले भने जस्ता मान्छे आए, आफूलाई चित्त बुझ्दा मान्छे आयो भने मनमा कस्तो हुन्छ? चित्त बुझ्दा मान्छे आएनन् भने कस्तो हुन्छ? आफूलाई चित्त बुझ्दा मान्छे आएनन् भने कस्तो हुन्छ? त्यसो दुखी भयो भने पुण्य गरेको, मान्छे बोलाएको के हो? मान्छेमा गएर रमाउने, मान्छेबाट दुखी हुने भयो भने पनि पुण्य बेकार भयो। ओहो धन्न हजुर आउनुभएछ, मलाई बहुत खुसी लाग्यो, तपाईँ आउनुभएको नै आज मेरो कार्य सफल भयो। मान्छे आउनाले, आफूलाई चित्त बुझेको मान्छे आउनाले के भयो? त्यसो पुण्य कार्य हो कि तृष्णा कार्य हो? किन व्यक्तिसँग रमाएको पुण्यले हो कि तृष्णाले हो? त्यसो पुण्य कार्य गरेको कि तृष्णा कार्य हो? तृष्णा भन्ने लोभ राम्रो हो कि नराम्रो चिज हो? सम्झिन्छ आफूले मैले ठुलो पुण्य गरेको छु, सम्झेन चाहिँ ठुलो पुण्य गरेको छु। अहिले त्यो पुण्यमा नभइकन व्यक्तिमा गएर रमाइरहेको छ। त्यही भएर पुण्यारम्भे कर्म रामो। पुण्यारम्भे पुण्य गर्छु गर्छु भनेर आरम्भ सुरुमा त ठिकै थियो, तर व्यक्तिमा गएर कर्ममा गएर त्यता रमाइरहेको छ, पुण्यबाट वृद्धि हुने त छैन। अनि कार्य पनि सकियो, अनि बेलुका हिसाब गर्दा आज यति सकिएछ नि, मिलेको त छैन, यति के भएछ? अब साँच्चै नै व्यक्तिमै गएर रमाएको छ भने त साँच्चै सकेकै हो, पुण्यमै रमाएको छ भने चाहिँ मिलेको हो। के हो? साँच्चै नै दान गरेको भनेको सक्नलाई हो कि मिल्नलाई हो? मिल्नलाई। के गर्नलाई हो? मिल्नलाई। त्यही भएर आफूले पुण्य गर्न पर्यो, दान गर्न पर्यो, चेतनालाई हेरिहाल्नु। पुण्यमा आएर अपुण्य नमुच्योस्। त्यही भएर मंगल सूत्रमा पनि अरे भगवानले के भन्नुभएको छ भने अनवजानी कमानी एतम मंगलमुत्तमम्। अनवजानी कसुर नभइएको दान गर्दाखेरि पनि अरे कमानी दान कर्महरू गर्दा पनि अनवजानी कसुर नभएको दान गर्नु नै एतम यस प्रकारको कर्म नै उत्तमम उत्तम भइएको मंगलम मंगल हो। पुण्य गर्दा कसुर नहोस्, कुनै व्यक्तिमा तानिने तृष्णा पनि नहोस्, व्यक्ति आउन् या नआउन् मतलब छैन, आफूलाई सबैलाई खिलाउन मन लाग्छ भने बोलाउनु, राम्रो हुनको लागि नबोलाउनु। सबैलाई दान गर्न मन लाग्छ भने बोलाउनु, ए नबोलाए ठिक हुन्न राम्रो हुन्न भनेर चाहिँ नबोलाउनु। धेरै मान्छे हुन कम्ती मान्छे हुनसँग मतलब छैन पुण्य, आफ्नो श्रद्धा तेजिलो हुन पवित्र हुनसँग मात्रै जरुरत छ। मान्छे धेरै भएर धुमधामले गरेको धुमधाम एक प्रकारको हो, साँच्चै श्रद्धा जागेर पुण्यले गरेको पुण्य एक प्रकारको हो। एउटा धुमधामको, एउटा पुण्यको, एउटा चाहिँ पुण्यको। धुमधामतिर गयो भनेदेखि पुण्यतिर गएको हो त। गरिसकेपछि कहाँ सानोतिनो गर्ने, ठुलो धुमधामले गर्ने नि, कोही कोही व्यक्ति छन् नि, गरिसकेपछि सानोतिनो के गर्ने, गरेपछि धुमधामले नै गर्ने नि। अलिकति रङ्गेचुङ मान्छे पनि धेरै होस्, अलिकति रङ्गेचुङ होस्, भएन भने त्यसमा नाच पनि थपिदिने हो भने त गयो। पच्छिमानम पच्छिमानम अकुशलानम धम्मानम, आयो अकुशलको लहर, आफूलाई भइरहेछ पाप, सम्झिरहेको छ पुण्य हो। यस्तो गल्ती भ्रममा पर्ने पनि कोही कोही व्यक्ति छन् कि छैनन् होला? धेरै छन् कि थोरै छन् होला? त्यसो त कोही कोही होइन, गल्तीबाट जोगिएर गर्न सक्ने चाहिँ कोही कोही होला नि, गल्ती भ्रममा पर्ने चाहिँ धेरै छन्। त्यही भएर पाप गरेको हो कि पुण्य गरेको मनलाई जाँच गर्नु, मनलाई जाँच गर्नु। आफूले जे गरेपछि नै मन कस्तामा रमाएको छ, केमा छ। त्यही भएर अपमाद होसको साथमा कार्य गर्नु, होसको साथमा कार्य गर्नु। असली कुशल पवित्र कुशल हुनको लागि त जान्दिन्न भने त कुशल हुँदैन। असली कुशल शासन बाहिर हो भने यो मनलाई परीक्षा गर्ने मार्गै छैन, छ त? मनलाई परीक्षा गर्ने मार्गै छैन। पवित्र पुण्य गर्नलाई त साँच्चै धर्म बुझेको छैन भने पवित्र पुण्य गर्नलाई दुःख छ। दुःख छ कि छैन? पवित्र पुण्य गर्नलाई त दुःख छ। अरे अब कतिपय पुण्य गरियो, मैले यति दान गरेँ नि, उता भेट्यो भने भन्नु, उता भेट्यो भने मैले यहाँ यति गरेको नि, यहाँ यस्तो दान गरेको नि, पछि पछि त अपर चेतना पुण्यमा छ कि भनेको त कोसनामा छ। केमा छ? कोसना भनेको के हो? कोसना भनेको चन्यारे गर्ने नि। र मैले यति गरेँ नि, हामीले नेपाली भने नि विज्ञप्ति गरिएको। र दान गर्दाखेरि पनि कसैले भन्छन् गुप्ती दान, कसैले भन्छन् खुल्ला देखाएर गर्ने दान। कुन राम्रो हो? कसैले भन्छन् गुप्ती राम्रो, कसैले भन्छन् खुल्ला देखाएको। र कुन चाहिँ राम्रो हो भन्दा गुप्ती र खुल्लामा त्यति मतलब छैन। आफ्नो पवित्र चेतना साँच्चै दान गर्छु भन्ने श्रद्धा हो। अनि खुसुक्क दान गरेको भन्दा पनि सबैलाई थाहा भएको त राम्रो हो, तर अभिमानको लागि थाहा होइन। ए फल्नाले यति गरेछन् भनेर अरूको प्रशंसा लिनलाई थाहा नदिनु, पुण्य दिनलाई थाहा दिनु। प्रशंसा लिनलाई थाहा दिएको एक प्रकारको, पुण्य दिनलाई थाहा दिएको एक प्रकारको। अब प्रशंसा लिनलाई थाहा दिएको भने मैले यति गरेँ नि भन्दाखेरि त ओ तपाईँले त बहुत गर्नुभएछ नि भनेर अरूले फुरुक्क पार्ने अनि फुर्किने खाले हो भने चाहिँ त्यो अकुशल हो। मैले यस्तो पुण्य गरेँ साधुकार गर्नुहोस् भनेर पुण्य दिनलाई अरूलाई सूचना गरेको थाहा दिएको चाहिँ राम्रो हो। र गुप्ती भन्दा पनि थाहा दिएको चाहिँ राम्रो हो। गुप्ती हो भने त अब अमूल्य चिज पाइयो, एक्लै खुसुक्क खाए जस्तो भयो नि त। कसो भयो? एक्लै खुसुक्क खाए जस्तो भयो। कतिपय गुप्ती घर जहानलाई पनि थाहा छैन, आफूले कमाइ गरेको सम्पत्ति घर जानलाई थाहा छैन, आएर दान गरिदियो। परिवार कसैलाई पनि मिल्दैन, आफू एक्लैलाई मात्रै मिल्छ पुण्य, अरू कसैलाई पनि मिल्दैन। सबैलाई थाहा दिएर आज दान गर्छु है, आज मैले दान गर्दैछु है यहाँ भनेर थाहा दिएर गरिएको चाहिँ परिवार सबै राजी भएका हुनाले राजी भए जति सबैलाई पुण्य मिल्छ। अनि त्यति मात्रै नभएर दान कार्यमा मैले यहाँ यति दान गरेको छु, यो पुण्य सबैलाई मैले बाँडिदिन्छु है भनिदिनु भने त्यो पुण्य धेरैले पाए। त्यसो भएर त्यो चाहिँ अमूल्य चाहिँ मिल्दाखेरि आफूले पनि सबैसँग बाँडीचुँडी खाएको राम्रो, बाँडीचुँडी खाएको